भूकम्पका बेला उचित उद्धार तथा राहत पुर्याउन नसकेको आरोप खेपिरहेको सरकारलाई अब नजिकै गरेको वर्षासँग जुझ्ने चुनौती थपिएको छ। म्याग्दी र ताप्लेजुङमा गएको पहिरोले सम्भावित प्रकोपको संकेत गरिसकेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले अघिल्लो वर्षको तुलनामा यस वर्ष कम पानी पर्ने सम्भावना औँलाए पनि भूगर्भविदहरूले भने अघिल्ला वर्षमा भन्दा यस वर्ष बाढी तथा पहिरोको जोखिम उच्च हुने अनुमान गरेका छन्। खानी तथा भूगर्भ विभाग, नापी विभाग र इसिमोडले गरेको पछिल्लो भौगर्भिक अध्ययनमा भूकम्पबाट बढी प्रभावित गोर्खा, रसुवा, सिन्धुपाल्चोक र दोलखाका 43 बस्ती तत्काल स्थानान्तरण गर्नुपर्ने र 38 बस्ती मध्यम जोखिममा रहेको देखिएको छ। वर्षातका बेला यस्ता क्षेत्रमा पहिरोको जोखिम देखिन्छ। यी सबै तथ्यलाई नियालिरहेको सरकारले सम्भावित विपदको व्यवस्थापन गर्न भने आफू तयार रहेको जनाएको छ।
कार्ययोजना पनि बनिसकेको छ र त्यसका आधारमा हामी तुरुन्तै जहाँ जहाँ बाटो बन्द हुन्छ त्यो बाटो खोल्ने काममा हेभी इक्विपमेन्टहरू परिचालन गर्छौँ। सुरक्षाकर्मीहरू सबै ठाउँमा आफ्नो आफ्नो उसमा हुनुहुन्छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका सुरक्षाकर्मीहरू तुरुन्तै परिचालित हुनुहुन्छ र हामीले यो विभिन्न क्षेत्रीय गोदाम घरहरूमा चाहिँ केही यो गैर खाद्य सामग्रीहरूको भण्डारण पनि गर्न सुरु गरेका छौँ यो वर्षायामलाई मध्यनजर राखेर र पीडितहरूलाई तत्कालै यो आवश्यकता अनुसारको गैर खाद्य सामग्री वितरण गर्ने कुरा पनि हुन्छ र खाद्य सामग्रीको आवश्यकता पर्दा नेपाल खाद्य संस्थानका गोदामहरूमा खाद्य सामग्रीहरू छन्, त्यसलाई परिचालन गर्छौँ।
तत्काल उद्धार तथा राहतका लागि संयन्त्र बनाइएको र सडक सञ्चालनका लागि सम्भावित क्षेत्रमा हेभी इक्विपमेन्ट राखिएको विपद व्यवस्थापन महाशाखाले जनाएको छ। बास स्थानान्तरणका लागि स्थानीय स्तरमै अधिकार प्रदान गरिएको र अग्रिम सूचना प्रवाहका लागि मौसम पूर्वानुमान महाशाखासँग निरन्तर समन्वय रहने गृह मन्त्रालयले जनाएको छ। भूकम्पपछि पीडितको उद्धार र राहत वितरणमा सरकारले अपेक्षाकृत काम गर्न सकेन भन्ने गुनासो अझै सेलाएको छैन। भूकम्पको पीडा भुल्न नपाउँदै नजिकिँदो वर्षायाम र सम्भावित जोखिमको न्यूनीकरणमा सरकारले अपनाउने विधि सबैको चासोको विषय बनेको छ। क्यामेरामा राजेश ढकालका साथ ज्ञानेन्द्र पौडेल, हिमालय टेलिभिजन, काठमाडौँ।